बारीको हामी दुई बहिनीको भेटाइ कहिले हुनेछ र?
दोलखाको कालिङचोक गाउँपालिका सुनखानीका कृषकले असारमा धान रोप्दै गाएका यी गीतहरू असारे हुन्। असारे संस्कृतिभित्रको महत्त्वपूर्ण पक्ष असारमा गाइने गीत पनि हो, जुन गीत अरू समयमा अर्थ राख्दैन र गाइँदैन पनि। तर नयाँ पुस्ताले चासो नदेखाएपछि विविध नेपाली मौलिक लोक संस्कृतिको रूपमा रहेको असारे गीत लोप हुने अवस्थामा पुगेको हो। खेतमा धान रोप्दै रोपाहा र बाउसेबीच दोहोरी भाकामा गाइने असारे गीत आधुनिकतासँगै लोप हुने अवस्थामा पुगेको छ।
अहिलेकालाई त त्यो यसरी गीत गाउनुपर्छ भन्ने पनि थाहासम्म पनि छैन, असारे भन्ने पनि पत्तो छैन, रसिया भन्नेको त केही थाहै छैन। होरीलाई रसिया भन्छन् कसै कसैले यहाँ।
रोपाइँमा रसिया, होहोरी, लहरे अनि घुमाउरो असारे ठाडो भाका भन्ने चलन रहेको छ। रोपाहरूले गाएको असारे ठाडो भाकामा हली र बाउसेहरूले स्वर थपेर स्यावै लगाउने प्रचलन लोप भइसकेको छ।
गर्नै खोज्दैनन् क्या उनीहरू, सिक्नै खोज्दैनन् क्या अहिलेको पुस्ताहरूले। त्यसलाई चाहिँ के गर्ने, कसरी जगाउने भन्ने कुरा छ अब।
कतै रोपाहार र रोपाहार बीच त कतै बाउसे र रोपाहार बीचको असारे दोहोरी रोपाइका लागि निकै चाखलाग्दो मानिन्छ। रोपाहार र बाउसे रोपाई अवधिभर मात्र नभएर गाउँ बस्ती फर्कने समयसम्म दोहोरी गाउने चलन अहिले बिरलै मात्रामा पाइने गरेको छ।
अब साइली दिदीहरू भए रसिया गाउँथे, असारे गाउँथे, रमाइलो हुन्थ्यो, बेठी लाउँथे हैन।
अहिलेका पुस्ताहरू अधिकांश विदेशिएका छन्। गाउँघर छाडेर बाहिरिनेहरूले नेपाली संस्कृति ग्रहण गर्ने अवसर प्राप्त गर्न सकेका छैनन् भने कतिपयलाई चासो पनि कम हुँदै गएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।